सर्वप्रथम त धन्यवाद आरके भाइ, हामी किसानको आवाज तपाईँले सरकारसम्म पुर्याइदिइराख्नु भएको छ, त्यसको लागि धन्यवाद। अहिले वास्तवमा किसान पीडित छन्। किसान उखु किसान मात्र होइन, यो देशमा सम्पूर्ण किसान नै पीडित छन्। अहिले अवस्था हेर्नुहुन्छ भने सरकारले न त मल दिन सक्छ, न त बिउ दिन सक्छ। उत्पादन त्यतिकै घटेको छ, उखुको उत्पादन लगायत सम्पूर्ण उत्पादनहरू त्यतिकै घटेको छ। त्यसमा पनि सरकारले यसको हामीले विरोध गर्दै आएका छौँ र यहाँ भएका सम्पूर्ण जनताले, सम्पूर्ण नेपाली जनताले मिलेर यो किसान विरोधी निर्णयको विरोध गर्नुपर्छ, यसको भर्त्सना गर्नुपर्छ र सम्पूर्णले मिलेर यो आन्दोलनलाई सफल बनाउनुपर्छ। हाम्रो माग पनि त्यही हो र हामी जिल्लामा आन्दोलन गर्दा, जिल्लामा खबरदारी गर्दा हाम्रो माग पुरा हुन सकेन। त्यसकारण हामी बाध्य भएर काठमाडौँको माइती घर मण्डलामा हामी आएका छौँ र जबसम्म हाम्रो माग पुरा हुँदैन, जबसम्म हामी ढुक्क भएर यहाँबाट हाम्रो माग सम्बोधन भइसक्यो, हामीले अब पाउनुपर्छ भनेर जबसम्म हामी ढुक्क हुँदैनौँ तबसम्म यहाँबाट हामी जानेवाला छैनौँ।
उहाँको बारम्बार चेतावनी गरिसके पनि अहिलेसम्म सरकारले सुनेको छैन। कहाँ लुकेछ? म यसरी औँला देखाएर भन्न चाहन्छु, अहिलेको सरकारले किसानलाई कहिलेसम्म हेप्ने, कहिलेसम्म दुःख दिने?